उसके बाद फिर जनकपुर।
इतना सारा घूम लिया, हम भी नहीं घुमाए इतना सारा नेपाल।
बिल्कुल। हाँ, और धनुषा।
हजुर।
धनुषा।
Hello everyone, welcome to my YouTube channel. मेरो भिडियो सुरु हुन्छ यहाँबाट।
चोरा चोरा
गाडीबाटै भेटे चोर्न लाग्यो है साथीहरूले। साउनीले हेरिरहेको हेर त, हेर त, अझै चोर्न लाग्यो।
ल ल ल
यस्ता छन् साथीहरू, यस्ता भनेर। उता साउनीले हेरिरहेको छ यार त्यहाँबाट। मार्ला फेरि है। साथीहरू, हामी आइपुगेछौँ कोटी होम, पोखराको महायज्ञ सबैभन्दा ठुलो कोटी होम। हाम्रो दिदीहरूसँग म चाहिँ गाडी बहिनी साउन्ड पनि आउँछ।
झ्यावा त अब अगाडि अगाडि हो।
इन्ट्री हुने बित्तिकै यस्तो साउन्ड छ। मैले चाहिँ अब आज फर्स्ट टाइम ट्राई गरेको थिएँ। डेकोरेसन है, अझै डेकोरेट दामी बनाइरहेछ। ल यो चाहिँ इन्ट्री पार्ट भयो साथीहरू है। साउन्ड पनि आउँछ कि आउन्न थाहै छैन हौ मलाई त। ल ओके, सबैभन्दा पहिला इन्ट्री गरौँ हाम्रो दिदीहरूलाई। हेलो, welcome welcome. ल यहाँ चाहिँ महायज्ञको त्यो के भन्छ, यो 101वटा यज्ञहरू राखेर होइन के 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 गर्नु रहेछ, मैले त खासै बुझ्दिनँ है यो कुराहरू त, तर हजुरहरूले देखेर पनि बुझ्न सक्नुहुन्छ है। अनि टिका ग्रहण गर्ने सबै चिजहरू व्यवस्थित छन् यहाँ। हाम्रो दिदीहरू यो चाहिँ मनोकामनाको के स्थित भन्नु थियो। अनि ल म चाहिँ यस्तो अवस्थामा आएको छु आज। ल मैले भ्लग स्टार्ट गर्नै भ्याएको थिएन है साथीहरू घरबाट। म त अब यस्तै हो, डाइरेक्ट यहाँहरूले पक्कै पनि देखिसक्नुभयो होला मेरो थम्बनेल होइन। अब थम्बनेल हेरेर पनि मनिषा कहाँ गयो भन्ने कुरा त यहाँहरूले पक्कै पनि बुझिसक्नुभयो हो नि त है। अब यहाँको माहौलहरू चाहिँ यस्तै यस्तै छ है साथीहरू। म चट्ट कुर्ता लाएर, हामी दिदीहरू सबै कुर्ता लाएर प्यान्ट लाएर आएछौँ। आफ्नो आफ्नो तालमा टिकटक बनाउँदै हुनुहुन्छ सबैजना यहाँ हेर्नु नाच्दै। ल ओके साथीहरू, यस्तो छ है। हामी चाहिँ एक चरण घुमौँ अनि कस्तो रहेछ ठाउँहरू हेरौँ, अनि त्यसपछि त्यहाँ कहाँनिर चाहिँ भिडियोहरू बनाउन ठिक हुन्छ त्यो अनुसार हेरौँ भन्ने कुरा चाहिँ हो। अनि यहाँ के हो, मनोकामना पूर्ण कुण्ड भनेर भनेको छ
त्योभित्र पस्छ कि पस्दैन भनेर होला
होला। यहाँ सबै पैसाहरू भिज्यो क्या तल, एउटा पस्यो पस्यो। ल बहिनीको पालो अब यहाँ।
के गयो
ल उसले चाहिँ दानी फालेको पसेन भनेर त्यहाँ कतिजना भाग्यमानी हुनुहुन्छ भने यहाँ पसाउनु सक्नुभयो भन्ने कुरा मेरो उस मात्रै है।
पाला बाहिर गयो।
त्यो मैले फेरि के के भन्यो र हजुरहरूले कमेन्टमा गाली गर्नु होला र मलाई अनि आपत पर्ला। टक्कै साथीहरू, अब हाम्रो दिदीहरू चाहिँ ट्याक्क शिवजीको भक्त भएर टिका सिका लाउनु भयो। अनि यहाँ नलाउने हो, लाउनु ए ल जानु लगाउनु।
मैले चाहिँ ला छैन है गाइस, लाउने हो।
अब बल्ल भिडियो खिचेको मजा आउँछ नि त अनि, होइन त। ल अनि यस्तो छ आजको मौसम चाहिँ पानी अब पर्ला पर्ला जस्तो सुरु सुरु हुन लागिसक्यो साथीहरू। म चाहिँ सेल्फी यो यसले लिँदाखेरि चाहिँ ब्याग पछाडिको खिच्दा पखाइ पखाइ साथीहरू, म पैसा दिन्छु।
हजुरसँग ल्याउनु त खुल्ला।
सलाम सर।
ऐसे तो नहीं होता है।
सलाम हानेको भएन, सिकाइदिनु कसरी हान्ने रे दाइ? हत तेरेको भन्नु न।
पिटा खान्छ भने त के सलाम गर्दाखेरि नि हाम्रो विवेक सर।
टाइटानिकबाट
हेलो विवेक सर, तपाईँ के भन्न चाहनुहुन्छ?
ए तपाईँ औडा नभन्नु त यहाँ।
किन किन भन्नुहोस् न।
लौ न, औडा कस्तो हो र छ्या, झन् त्यस्तो मान सम्मान गरेर।
हाम्रो विवेक सर चट्ट लाएर कमान्डर हुनुभएछ यहाँको सेक्युरिटी।
त्यो भोलाकोमा नहाल्ने औडा।
किन
अरे कहना क्या चाहते हो?
के
खै उता जाउँ न, फोटो खिच्दै आन्टीहरूले।
आया?
उत्तम सरले
ल अब हामी फोटोसुट गर्छौँ साथीहरू होइन, चट्ट लाएर। अनि एउटा दिदीले चाहिँ अब यो फुल लिएर आउनु भएको रहेछ।
गेटाइ गएर बस्नु न हौ, फोटो खिच्या नि के कुना गएर खिच्या होला नि।
यो फुलको डिजाइन हेर्नु है।
अब फेरि घाम आएको, फेरि एकछिन घाम नलागन, ब्राइटनेस कम गर भने जस्तो। ल है साथीहरू, यता फोटो खिच्नुहुन्छ र अनि हामी फोटोसोटो खिचिदिन्छौँ है। ग्रुपमा जानु साथीहरू, म खिचिदिन्छु। ल ल जाऊ तिमीहरू सबैजना।
7000 कलश रहेछन्।
7000 हजुर भन्नु त
ए मैले त भने मैले।
7000वटा कलशहरू छन्। दाइलाई यहाँ भन्न लगाएको भन्नु भएन, लाज लागेर होला। अनि पेन्टिङहरू यति राम्रो राम्रोहरू हेर्ने है, यस्तो धेरै पेन्टिङहरू बनाएको छ क्या। अनि यो चाहिँ ब्याक साइड हो ल। अनि कति धेरै रुद्राक्ष मालाले यो बनाएको छ क्या साथीहरू, हेर्नु न। साउन्ड चाहिँ कस्तो आउँछ थाहा छैन मलाई। यो चाहिँ शिवजीको पछाडि साइड हो। यो चाहिँ रुद्राक्षले बनाएको हो क्या साथीहरू। तपाईँहरू आउनु भएको छ कि छैन कोटी होममा होइन? यो कस्तो मजाले के है चट्ट बनाएको छ। अनि
मैंने शिवलिंग जो बोले थे आपको में पहाड़ के चोटी में जो बड़ा शिवलिंग है, वहां से जब दर्शन करेंगे तो पूरा पोखरा के जो देखेंगे साथ में, जो सुंदरता भी साथ में देखेंगे, उसी के छोटी रूप में ही बना है। और
अब भिडभाडमा फोटो खिच्ने अवस्था छैन साथीहरू। ल हेर्नुहोस्, पोज दिएको 1 घन्टा भइसक्यो, खिचेकै छैन कि एउटा नि, के गाह्रो छ यार। Pose change, pose pose change. फेरि हाम्रो कमान्डर बहिनी आउनुभयो होइन। ल चेन्ज पोज। यहाँनिर त के हो, फोटो भिडियो खिच्ने ठाउँै छैन यार। फोटो भिडियो खिच्नै पाएन साथीहरू, यस्तो प्याक छ है। एउटा भिडियो कता न कताबाट खिचेको थिएँ, साउन्ड पनि आउँछ कि आउन्न थाहा छैन, उता भजन बजिरहेको कपिराइट लाग्छ होला।
दिदी बस्नु है हजुरहरू, हामी गयौँ।
हजुर
हामी चाहिँ गयौँ गाइजहरू, यहीँसम्म मात्रै सँगै हो। यहाँबाट चाहिँ अब छुट्टिन लागेको, यहाँबाट चाहिँ अब छुट्टिन लागेको।
होइन होला, के हो? ए हो त।
किन किन जाने हो र तिमीहरू?
हामी डेभिस फल जाँदैनौँ, हामी चाहिँ घर छोराछोरी जाने।
म जान्न होला अब, खै अब जताकतै हिँड्ने भएर हो।
लास्टै ठुलो पिर पऱ्यो, लास्टै ठुलो पिर पऱ्यो साथीहरू बिचरा हेर्नु, गाह्रो छ गाह्रो छ। ल ओके, हामी चाहिँ अब यो ठाउँबाट चाहिँ पालै पाएन कि केही गर्न मिल्दैन
ल नि त हजुरहरू घुमेर आउनु न त है।
अब हिँड्छौँ होइन। यो अघि नै के कुरा गर्नुभएको थियो भने दिदीले यो ढुङ्गा कहाँबाट उचालेर लिएर आएको होला भन्ने कुरा गर्नुभएको थियो।
अनि त हेर न,
जाम भएको जस्तो नि छैन तपाईँहरू है। ए जानु मिल्दैन होला, जानु मिल्छ होला नि, गाली गर्छ होला। अनि यो त दिदी, ओ दिदी यहाँ भिडियो खिच्नु न मलाई, यसलाई भिडियो खिच्नु त प्लिज, मेरो भिडियो खिच्नु।
मलाई पो देखाइदिन्छु
म भन्दा अग्लो हो क्या साथी, म भन्दा अग्लो हो क्या साथी, गाग्री पनि अग्लो हो म भन्दा। सरी गाइस, यहाँ त
प्यारी समझ गई।
गाह्रो छ साथीहरू। ल यस्तै छ होइन, कोटी होमको बारेमा चाहिँ हजुरहरूले पक्कै पनि बुझिसक्नु भएको छ होला। कतिलाई त यो बारेमा इन्ट्रेस्ट हुन्छ नि त होइन, साउन्ड पनि आएन होला।
संस्कृतिमा एउटा विशिष्ट भनाइ छ नि, वासुदैव कुटुम्बकम, अर्थात् सारा संसार एउटै परिवार हो।
किन यति धेरै स्टुडेन्ट स्कुलको ड्रेसमा आएको होला भनेको त यता वक्तृत्व प्रतियोगिता भइरहेको रहेछ। साउन्ड एकदमै डिस्टर्ब आएको भएर मैले चाहिँ एक्स्ट्रा साउन्ड एड गर्नु पर्यो। सबै स्टुडेन्टहरू कति डिसिप्लिनमा रहेर आफ्नो कलाहरू प्रस्तुत गरिरहेका छन्। बाँकी चाहिँ अब यति धेरै पोस्टरहरू, यति धेरै ब्यानरहरू, आमामामामा यति
पनि विभिन्न छालहरू हुन्छन्, तर त्यसको स्रोत एकै हुन्छ। सनातनमा पनि विभिन्न मूलहरू एकै होलान्, तर मूल भनेको सनातन संस्कृति नै हो।
फोटो भिडियो घुमघामको लागि अनि धर्म कर्मको लागि बनाइएको। घन्टी बज्छ के भनेको त घन्टी नै बज्छ। हेर्नु न आर्ट के कला कला बाबा।
नभएको घन्टी किन
दिदी यता हेर्नु ल। सरी गाइस, बाटोमा त यहाँ भिडभाड हुन्छ भनेर उभिनै दिएको छैन है।
अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ जो संयोजक निर्देशक राष्ट्रिय भजन प्रतियोगिता, त्यसै गरी राष्ट्रिय कलाकार समन्वय समिति संयोजक निर्देशक राष्ट्रिय भजन प्रतियोगिताको आदरणीय व्यक्तित्व हाम्रो राधिका हमाल दिदीलाई पनि विशेष सम्मान से स्वागत गर्दै अबको लागि यो सुन्दर नृत्य यहाँहरूका बीचमा।
चन्द्रचूड शिव शङ्कर पार्वती रमणा निनगे नमो नमो। चन्द्रचूड शिव शङ्कर पार्वती रमणा निनगे नमो।
भक्तवत्सल भगवानको आजको आनन्दको परात्पर अखिलेश्वराकार ब्रह्माण्ड नायक भक्तवांछ कल्पतरु घट घटवासी अविनाश जो यज्ञ शिरोमणि हुनुहुन्छ
मन्दिरमा चप्पल हराउँछ भन्ने आइडिया हेर्नु न, प्राविधिक भइसक्यो अहिले त।
बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, उहाँलाई म हृदयदेखि नै आभार, शुभवाद र कोटि कोटि वन्दना गर्दछु। एकचोटि उहाँको लागि हामी सबैले जोरदार रूपमा तालीले स्वागत गरौँ। यो सङ्कल्प हो बुझे बक्सेला, यो सङ्कल्प मात्र होइन। यहाँ देख्न चाहिँ सङ्कल्प लेखिएको छ, तर यो सङ्कल्प मात्र होइन, सत्सङ्कल्प हो। यो भगवानको सङ्कल्प हो, भगवान कृष्णको सङ्कल्प हो, भगवान रामको सङ्कल्प हो, भगवान सदाशिव सिद्धेश्वर महादेवको सङ्कल्प हो, माता बिन्दवासिनीको सङ्कल्प हो।
हो म त के बोलौँ के बोलौँ केही बोल्दै बोल्दिनँ, म त पछि राखौँला साउन्ड बरु है साथीहरू।
हामी कर्ता पनि होइनौँ, ध्यान दिएर सुन्नुहोला। हामीले आफूलाई कर्ता मान्यौँ भने नि कर्तृत्व भावले भोक्तृत्व भाव जन्माउँछ, भोक्तृत्व भावले अहङ्कृत्व भाव जन्माउँछ। त्यसैले हामीले आफूलाई कर्ता पनि मान्न हुँदैन। मेरो कर्म गोकर्णजीसँग मिल्छ कि अथवा धुन्धुकारीसँग, मेरो कर्म आत्मदेवसँग मिल्छ कि धुन्धुलीसँग, मेरो कर्म धर्मराज युधिष्ठिरसँग मिल्छ कि दुर्योधनसँग हो।
ल साथीहरू, अब चाहिँ हामी कोटीहोमबाट निस्किन्छौँ है। हामी कहाँ जाने रे दिदी? गुप्तेश्वरी मन्दिर।
गुप्तेश्वरी मन्दिर।
यसरी हेऱ्यौँ भने ठ्याक्क आफूलाई चिनिन्छ।
गुप्तेश्वर मन्दिर जान्छौँ अनि भिडियोहरू खिच्छौँ।
पहिला आफूलाई नचिनिकन अरूलाई चिन्न सकिँदैन र यो सम्पूर्ण शास्त्रले हजुर हामीलाई चिनाइदिनुहुन्छ, आफूलाई चिनाइदिनुहुन्छ म को रहेछु भनेर।
गुप्तेश्वर मन्दिरको त पहिला म एक्लै गएर भिडियो खिचेको छु है। आकाश देखाउँछु कि म छोड्नु त?
किनकि शास्त्र हाम्रो जीवनको ऐना हो र
ओके, यही हो साथीहरू नि त, कालो कालो गोरो गोरो। ल हाई रे बहिनीहरूलाई।
महाराजजीले आयोजना गर्नुभएको।
ओके, यहाँ कोटी होमबाट हिँड्दै आएको थकाइ लाग्यो, थकाइ लाएर यहाँ यस्तो दामी दामी झोलाहरू रहेछ कि साथीहरू। अब झोलाहरू लिउँ कि भनेर पसेको, वास्तवमा हामीलाई थकाइ मार्न पसेको ल, वास्तवमा हामीलाई थकाइ मार्न पसेको ल। साथीहरू हजुरहरूलाई पनि चाहिन्छ भने यो के भन्छ होला यसलाई, गाँजाको झोला, गाँजाको झोला साथीहरू यति धेरै होलसेलमा बिक्री हुँदो रहेछ।
गाँजाको झोला हो।
आमामामो। ल छोरेपाटन म नि एउटा झोला लिने भनेर हेरिरहेको छु, तर कुन चाहिँ लिने, सबै जुन हेरे जुन राम्रो, घाम हेरे घाम राम्रो भइरहेको छ साथीहरू होइन।
मान्छे कुन लिने हो? कुन लिने? उयो लिने, उयो यो
ल के पनि राम्रो छ, सबै राम्रो, सबै राम्रो, सबै राम्रो, सबै राम्रो, सबै राम्रो है। ल ओके, हामी यहाँ एकछिन झोलासोला किन्छौँ अनि त्यसपछि हामी गुप्तेश्वर जान्छौँ साथीहरू। गुप्तेश्वर चाहिँ यति राम्रो छ क्या है। पहिला पनि मैले सो गरिसकेको, गुप्तेश्वरमा गएर घुमिसकेको म चाहिँ। अब फेरि दिदीहरूसँग जाँदैछु। पहिला मैले सिङ्गल भिडियोहरू केही पनि खिच्नै पाएको थिएन, जस्ट भ्लग मात्रै बनाएको थिएँ। आज चाहिँ मैले भिडियोहरू पनि बनाउने छु। ल ओके साथीहरू है, झोला किन्छौँ अनि फर्किन्छौँ है। ल हाम्रो साउजी हुनुहुन्छ। ओके साथीहरू, हामी गुफाभित्र पसेर निस्किसक्यौँ। लास्टै गर्मी छ यता माथि, झन् डेन्जर घाम लागेको छ। अनि मैले चाहिँ हाम्रो दाइलाई भेटेँ होइन, अनि कुरा गरेको। स्वागत है आपको नेपाल में।
हाँ भाई, नेपाल अच्छा लगा। और फिर भारत और नेपाल का तो भाईचारे का संबंध एक रहा ही है, हैं, क्योंकि भाई मैं हिंदी भाषी हूँ, हिंदी बोलूँगा, नेपाली आती नहीं है, हैं।
हजुर हजुर बोल्न चाहिए। हजुर हजुर ओके।
हाँ,
नेपाल कैसा लगा आपको, ये बताइए।
नेपाल बढ़िया लगा। ये हमारा कम से कम 10वां 12वां चक्कर है।
ओ कि नेपाल के कौन कौन से ठाउँ घूमे हो आप?
हाँ, मतलब हम पोखरा यहाँ, उसके बाद काठमांडू, काठमांडू मनकामना, मुक्तिनाथ, और उसके बाद फिर जनकपुर।
हजुर काठमाडौँ। हजुर ओके। इतना सारा घूम लिया, हम भी नहीं घुमाए इतना सारा नेपाल।
बिल्कुल। हाँ, और धनुषा, धनुषा जनकपुर होके सीतामढ़ी।
हजुर ओ हजुर ए ल ओके ओके। सब लोग आए इधर।
हाँ, ये हमारा सब ग्रुप के लोग ही हैं।
बहुत उहाँहरूको ग्रुप कति 65 जना।
हाँ, ये सब अयोध्या धाम, राम जी का नगरी जो है, हाँ वहीं से।
हजुर ओके।
हाँ,
उहाँहरूको ग्रुप चाहिँ 65 जना हुनुहुन्छ अरे होइन। गाडी नै रिजर्भ गरेर चट्ट आउनु। आज चाहिँ मैले यस्तो गुप्तेश्वर गुफामा यति भिड देखेँ क्या, त्यो भएको भएर पनि उहाँहरूसँग कुरा गर्न मन लाग्यो, कहाँबाट आउनु भएको भनेर होइन। यति भिड छ, यति भिड छ है। अनि आजको भिड देखेर उहाँहरूसँग कुरा गरेँ। Okay, thank you, thank you आपको, Thank you.
thank you.
हे भाइ कितना गर्मी हे,
काट।
खाएर भ्याइसक्यो अरे। कति रे दिदी यो आइसक्रिमलाई? ए आइसक्रिम उसलाई
हाम्रो घरतिर 10 रुपियाँमा पाउँछ, यहाँ चाहिँ 20 रुपियाँ।
सक्छ त कसैले 20 रुपियाँ तिरेर खान? हामीले सक्छौँ। ल साथीहरू, आइसक्रिम मात्रै बाहिरतिर सोधेर आउनु है, यहाँ त महँगो छ।
है।
लास्टै गर्मी छ। मैले यहाँ गुप्तेश्वरको भिडियो नदेखाएको कारण चाहिँ
लो ए मनिषा, तिमीले केही देख्यौ त नि?
मैले पहिलो भिडियोमा थियो कि, त्यही भएर अहिले चाहिँ देखाइनँ। ल
पानी चिसो।
खाजा खाँदैछौँ। अब चाहिँ हामी घर जान लागेको। पृथ्वी चोक आएर खाजा खाँदैछौँ। भाइरल मोमो पसल भनेर भन्न मिल्दैन, अब हामीले भाइरल गराइदिने हो। अनि अब यो भिडियोलाई चाहिँ यसमा अन्त्य गर्छु साथीहरू है।